दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको तस्तै तुरुन्तै अपडेट हुन्छ जिटिभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको संगालो जिटिभी ननस्टपमा यहाँलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले मंगलबार पनि प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन समिति गठन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका हुन्। भिजिट भिसा प्रकरणमा आफूहरूको माग अनुरूप छानबिन गर्न समिति नबन्दासम्म विरोध गरिरहने रासोपा र राप्रका सांसदहरूले बताएका छन्। उनीहरूले मन्त्री परिषदका सदस्यहरू विभिन्न काण्डमा मुछिएको भन्दै छानबिन गर्न पनि माग गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले भिजिट भिसा प्रकरणको नाममा भएको सङ्गठित भ्रष्टाचार व्यक्तिगत भूल र प्रशासनिक त्रुटि मात्रै नभएको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै श्रेष्ठले नेपाली युवाहरू भविष्यको कर्णधार भएको र रोजगारी र शिक्षाको खोजीमा आशाको दियो लिएर अवसरका लागि विदेशिन बाध्य भएको बताए। उनले भिजिट भिसा प्रकरणको नाममा भएको सङ्गठित भ्रष्टाचार युवाहरूको भविष्यलाई ध्वस्त पार्दै राष्ट्रकै प्रतिष्ठामा धब्बा लगाउने काम भएको बताए। सङ्घीय निजामती विधेयक अन्तर्गत कुलिङ पिरियड प्रावधान माथिको गडबडीबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले सभामुख देवराज घिमिरेलाई प्रतिवेदन बुझाएको छ। नेपाली काङ्ग्रेसका सांसद जीवन परियार सभापति रहेको समितिले मंगलबार घिमिरेलाई प्रतिवेदन बुझाएको हो। सङ्घीय निजामती सेवा विधेयकको दफा 82 मा राखिएको कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा भएको छेडखानीबारे छानबिन गर्न बनेको संसदीय विशेष छानबिन समितिले प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा छानबिन समितिका सभापति जीवन परियारले प्रतिवेदन पेश गरेका हुन्। राज्य व्यवस्था समितिले विधेयक पारित गर्दा सरकारी सेवाका कर्मचारीलाई 2 वर्ष कुलिङ अफ पिरियडको व्यवस्था राख्नेमा सहमति भएको पाइएको र सोही अनुसार निष्कर्ष निकालेको सभापति परियारले बताएका छन्। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले कुलिङ पिरियडको प्रावधान राख्ने विषयमा भएको गडबडीले संसदहरूकै भूमिकामा प्रश्न उठेको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले कुलिङ अफ पिरियडको विषयले संसदकै धज्जी उडेको टिप्पणी गरे। उक्त समितिमाथि ठूला दलका ठूला नेता र उच्च पदस्थ कर्मचारीबाट हस्तक्षेप भएको भनेर विषय बाहिर आएकोमा पनि उनले आपत्ति जनाए। नेपाली काङ्ग्रेस प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानिया बागमतीको मुख्यमन्त्रीमा नियुक्त भएका छन्। प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले बानियालाई मंगलबार मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। उनी बागमतीका छैटौं मुख्यमन्त्री हुन्। प्रदेशका कुल 110 सांसदमध्ये बानियालाई काङ्ग्रेसका 37 र एमालेका 27 गरी 64 सांसदको समर्थन छ। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले बहुविवाहलाई कानुनी मान्यता दिने गरी सरकारले कानुनी प्रावधान गर्न लागेको भन्दै आपत्ति जनाएकी छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद शर्माले संविधान प्रदत्त महिला अधिकार र नेपाल पक्ष राष्ट्र भएर गरेका अन्तर्राष्ट्रिय सन्धि महासन्धि विपरीत सरकारले देवानी संहिता 2074 को धारा 175लाई संशोधन गर्न खोज्नु गलत भएको बताएकी हुन्। उनले बहुविवाहलाई कानुनी मान्यता दिने गरी कानुन मन्त्रालयले गरिरहेको तयारी ठिक नभएको बताइन्। बहुविवाह सम्बन्धी नयाँ गर्न लागि भनिएको व्यवस्था संशोधन गर्न सरकार तयार भएको छ। मंगलबार बसेको मन्त्री परिषदको विधेयक समितिको बैठकले उक्त व्यवस्था संशोधन र परिमार्जन गर्न उपसमिति गठन गरेको गृहमन्त्री रमेश लेखकले जानकारी दिए। दुर्गा प्रसाईलाई धरौटीमा छाड्ने उच्च अदालत पाटनको आदेश विरुद्ध महान्यायाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा पुनरावेदन गर्ने भएको छ। उच्च अदालत पाटनले प्रसाई विरुद्धको दुई छुट्टा छुट्टै मुद्दामा धरौटीमा छाड्ने गरेको आदेश विरुद्ध सर्वोच्च जाने तयारी महान्यायाधिवक्ता कार्यालयले गरेको हो। उच्च अदालत पाटनका न्यायाधीश द्वय टङ्क प्रसाद गुरुङ र दिल्ली रत्न श्रेष्ठको संयुक्त इजलासले प्रसाईलाई धरौटीमा छाड्ने आदेश गरेको थियो। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पार्टी एकताबारे माओवादीले गरेको निर्णयको जवाब केन्द्रीय समितिबाट दिने भएको छ।
माओवादीको सोमबार सकिएको स्थायी समिति बैठकले नेकपासँग एकता गर्ने र त्यसका लागि वार्ता समिति बनाउने निर्णय गरेको थियो। माओवादीको निर्णय लगत्तै यसबारे छलफल गर्न विप्लव निवास ललितपुरको हरिसिद्धिमा नेकपाको स्थायी समितिको औपचारिक बैठक बसेको थियो। बैठकमा माओवादीले गरेको निर्णयमा सामान्य छलफल गरेको र भदौ 22 गतेदेखि बस्ने केन्द्रीय समितिबाट नै यसलाई टुङ्ग्याउने निर्णय गरेको स्थायी समिति सदस्य कर्णजित बुढाथोकीले जानकारी दिए। नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोताले आफ्नो पार्टी फुट्न लागेको हल्लामा कुनै सत्यता नभएको बताएका छन्। मंगलबार राजधानीको संवाद डबलीमा पत्रकार सम्मेलन गरी भ्रष्टाचार र कुशासन विरुद्ध आफ्नो पार्टीले सङ्घर्षलाई तीव्रता दिन समेत जानकारी दिए। पार्टीको 9 केन्द्रीय समितिको तेस्रो बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्दै बास्तोताले संसदीय राजनीतिक पार्टीहरूमा गम्भीर समस्या देखिन थालेको बताएका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले हवाई सेवा प्राधिकरण र नागरिक उड्डयन प्राधिकरण सम्बन्धी दुवै विधेयकहरूको संयुक्त छलफल गर्दा प्रभावकारी हुने बताएका छन्। मंगलबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा भएको नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथिको प्रारम्भिक दफावार छलफलमा उनले यस्तो बताएका हुन्। उनले व्यवहारिक हिसाबले दुवै विधेयक अन्तर सम्बन्धित भएकाले एउटा विधेयकलाई टुङ्ग्याउँदै गर्दा अर्को विधेयकलाई मस्तिष्कमा राखिएन भने अप्ठ्यारो हुने बताए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विद्युत उत्पादनलाई हरेक नागरिकको आय आर्जनसँग जोड्ने गरी काम गरिरहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाल सौर्य विद्युत उत्पादक सङ्घको वार्षिक उत्सव समारोहमा बोल्दै उनले विद्युतको आवश्यकता बढिरहेको अवस्थामा चुनौतीहरू पनि थपिँदै गइरहेको बताउँदै विद्युत आपूर्तिको मागको व्यवस्थाको लागि आवश्यक गृहकार्य जुन ढङ्गबाट अगाडि बढाउनु पर्ने हो त्यो हुन नसकेको बताए। नाडा अटो सो 2025 आगामी भदौ 3 गतेदेखि सुरु हुने भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यस्तो जानकारी दिएको छ। नाडा अटो सो केवल प्रदर्शनी मात्र नभई नेपालको दिगो, स्मार्ट र भविष्यमुखी मोबिलिटीको प्रतिबिम्ब रहेको आयोजकको भनाइरहेको छ। ब्राजिलको सर्वोच्च अदालतले पूर्व राष्ट्रपति जैर बोल्सोनारोलाई घरमै नजरबन्द गर्न आदेश दिएको छ। 2022को राष्ट्रपति चुनाव हारे पनि सत्तामा रहन कुको षड्यन्त्र रचेको उनीमाथि आरोप छ। अदालतले बोल्सोनारोले पहिले नै लगाइएका सावधानी प्रतिबन्धहरूको उल्लङ्घन गरेको बताएको छ। बोल्सोनारोले आइतबार आफ्नो छोराको फोनबाट रियो दी जेनेरियोमा आफ्ना समर्थकहरूको र्यालीलाई सम्बोधन गरेका थिए। त्यसपछि सर्वोच्च अदालतले उनलाई घरमै नजरबन्दमा राख्न इलेक्ट्रोनिक एङ्कल मोनिटर लगायत उनको घरबाट सबै मोबाइलहरू जफत गर्न आदेश दिएको हो। र अस्ट्रेलियामा अर्को हप्ता सुरु हुने टप इन T20 सिरिजका लागि नेपाली क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले रोहित कुमार पौडेलको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरेको हो। एनटीको आयोजनामा हुने टप इन सिरिजमा 11 टोलीको सहभागिता रहनेछ। नेपालले पहिलो खेल साउन 30 गते नर्दर्न टेरिटोरी स्ट्राइक्ससँग खेल्नेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जिटिभी नन स्टप। नसुच्छ समय नसुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जिटिभी नन स्टपमा। अहिलेलाई जिटिभी नन स्टपको श्रृङ्खला यति नै। जिटिभी नन स्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
टिभी नन स्टप न्यूजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।